आज मैले फर्सीको मुन्टालाई यसरी साँधेर अचार बनाएर खाएँ साथीहरू, यति दामी बनेर तयार भएको थियो नि साथीहरू कि म हजुरहरूलाई भन्नै सक्दिनँ। हजुरहरूले एकचोटि आफै बनाएर खानुहोला, यो कति मिठो हुन्छ अनि बल्ल थाहा पाउनुहुनेछ। सो आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने फर्सीको मुन्टाको अचारको रेसिपी सेयर गर्न चाहँदैछु, जुन कि एकदमै स्वादिलो बनेर तयार हुन्छ। हजुरहरूले पक्कै पनि पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So आजको एकदमै स्वादिलो फर्सीको मुन्टाको अचार बनाउनको लागि आवश्यकता अनुसार फर्सीको मुन्टा मैले लिएकी छु, जसलाई राम्ररी केलाएर मैले धोइसकेकी छु। अब सुरुमा हामीले ग्यासमा कढाईमा पानी बसाल्ने अनि पानीमा राख्ने थोरै नुन। पानी राम्ररी तातिसकेपछि हामीले जम्मै फर्सीको मुन्टालाई यसमा राखेर मिडियम फ्लेममा 5 मिनट जतिको लागि एकदमै मजाले बोइल गर्ने। सो फाइनली साथीहरू, यहाँ सागलाई बोइल गर्दै गरेको मलाई 5 मिनट जति भइसकेको छ। 5 मिनटभन्दा धेरै बोइल नगर्ने। यति बोइल गरिसकेपछि साग चाहिँ नि राम्ररी सफ्ट भइसकेको छ। अब छिटो छिटो पानीबाट छानेर छुट्टै एउटा भाँडामा खन्याइहाल्ने। अब मैले यहाँ फेरि पनि सेम कराहीमा राखेँ 1 चम्चा तोरीको तेल। तेल तातिसकेपछि आधी चम्चा जिरा, एउटा सुकेको रातो खुर्सानीलाई तोडेर राखेँ। अब एकैछिन फुराएर हामीले यसमा जम्मै बोइल गरेको सागलाई राख्ने र मिडियम फ्लेममा मात्र 2 देखि 3 मिनटको लागि एकदमै मजाले फ्राई गर्ने। हजुरहरूले यसलाई फ्राई नगरिकन पनि अचार बनाउन सक्नुहुन्छ, तर यसरी फ्राई गरिसकेपछि यसको जुन काँचोपनाको स्वाद हुन्छ त्यो जान्छ अनि खानामा पनि एकदमै मिठो हुन्छ।
अब सागलाई 2 मिनेट जति फ्राई
फ्राई गरिसकेपछि छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिने। यहाँ अब केही बेरमै फर्सीको मुन्टा राम्ररी सेलाइसकेको छ। अब अचार बनाउन सुरु गरौँ। अचार बनाउनको लागि एउटा मिक्सिङ बाउलमा जम्मै हामीले यसमा फर्सीको मुन्टालाई राख्ने। अब म यसमा दुईवटा मिडियम साइजको बोइल गरेको आलुलाई यसरी सानो सानो टुक्रामा काटेर राख्दैछु। साथै मैले यसमा एउटा मिडियम साइजको प्याजलाई यसरी पातलो र लाम्चो आकारमा हुने गरी काटेर राख्दैछु। यो सँगसँगै यहाँ म अलिकति पिरो खाले हरियो खुर्सानी राख्दैछु। यहाँ म आधी जति राख्नेछु, आधी जतिको युज मैले पछि गर्नेछु। त्यसपछि यहाँ साथीहरू मैले दुईवटा टमाटरलाई ग्यासमा राम्ररी पोलेर यसरी यसलाई मोटो मोटो टुक्रामा हुने गरी यसलाई पिसेर म यसमा राख्दैछु। हजुरहरूले हेरिराख्नु भयो होला, टमाटरलाई मैले यसरी मोटो मोटो टुक्रामा हुने गरी पिसेकी छु। त्यसपछि यहाँ भुटेर पिसेको 3 सानो चम्चा जतिमा सेतो तिल राख्दैछु। हजुरहरूले यहाँ खैरो कालो कुनै पनि तिल राख्दा अथवा आलसको छोप राख्दा नि हुन्छ। त्यसपछि अब म यसमा स्वादअनुसार नुन राख्दैछु। यो सँगसँगै यहाँ मैले आधी चम्चाभन्दा पनि थोरै कम रेड चिली फ्लेक्स राख्दैछु। हजुरहरूले यहाँ रातो धुलो खुर्सानी राख्न सक्नुहुन्छ। त्यसै गरी थोरै काटेको धनियाँको पत्ता पनि राख्ने। यहाँ अब अचारलाई झान्नको लागि म एउटा सानो प्यानमा तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि मैले यसमा आधी सानो चम्चा जति राख्दैछु मेथी, त्यसै गरी चप गरेको थोरै अदुवा र लसुन पनि राख्दैछु। त्यसै गरी बाँकी रहेको हरियो खुर्सानीले पनि राखेँ। साथै मैले यसमा आधी चम्चा जति बेसार पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू 10 सेकेन्ड जतिको लागि पकाउने। पकाएको तातो तातो तेल र मसलाहरूले अब अचारलाई राम्ररी झान्ने। अब लास्टमा आधी जति कागतीको रस राख्ने, हातले अथवा चम्चाको सहायताले अब सबैलाई राम्ररी मिक्स गर्ने। बिलिभ मी साथीहरू, यसरी बनाएको फर्सीको मुन्टाको अचार यति स्वादिलो हुन्छ नि साथीहरू। हजुरहरूले एकचोटि यसरी अचार बनाएर खानुहुन्छ भने फर्सीको मुन्टालाई सधैँ यसरी नै बनाएर खानुहुन्छ। हामीले धेरैजसो फर्सीको मुन्टालाई फ्राई गरेर खाने गर्दछौँ। एकचोटि यसरी अचार पनि बनाएर खानुहोस्। यसको कम्बिनेसन दाल भात, रोटी, पुरी, परौठा जेसुकैसँग पनि एज अ साइड डिस यति मिठो हुन्छ नि साथीहरू। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो फर्सीको मुन्टाको अमिलो पिरो टक्कको परेको अचार बनेर अब रेडी छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye and च्यानललाई सब्सक्राइब गर्न त पटक्कै नबिर्सिनुहोला।